हाम्रो समुदायलाई अरूसँग चिनाउने त्यस्तो एउटा प्रोडक्ट लाफा इन्भेस्टमेन्टले त्यसमा लगानी गर्ने कि नगर्ने, त्यसको बारेमा के सोच राखेको छ र हाम्रो समुदायलाई हाम्रो समुदायमा धेरै लगाउनेदेखि लिएर खानेकुराहरू धेरै एकदमै राम्रो खालका प्रोडक्टहरू छन्, त्यसलाई पनि अगाडि ल्याउने कि भन्ने मेरो जिज्ञासा हो।
र यसमा चाहिँ तपाईँले पार्टनरसिपको पनि कुरा गर्नुभयो भने यो पार्टनरसिप के हो मैले खासै यो बुझ्न सकिनँ। र यदि पार्टनरसिप हो भने कोसँग चाहिँ तपाईँहरू पार्टनरसिप गर्नुभएको यो चाहिँ जान्न पाऊँ। र अर्को चाहिँ यो तपाईँहरूले यो लाफा इन्भेस्टमेन्ट रन गर्दाखेरि तपाईँले यो क्यापिटलबाट मात्रै चलाउनुहुन्छ कि अथवा ब्याङ्कसँग पनि तपाईँ बरो गर्नुहुन्छ? यो पनि कति कति पर्सेन्टसम्म जानुहुन्छ तपाईँहरू?
त्यो एडिट गरेका छौँ र त्यसै गरी इभेन्ट अर्गनाइजर पनि एज अ इभेन्ट अर्गनाइजरको रूपमा काम गर्ने भनेर पनि हामीले एडिट गरेका छौँ। सेकेन्ड कुरा, लाफाले कार्तिकदेखि हाम्रो फर्स्ट एनुअल जेनरल मिटिङ वैशाख जेठसम्ममा के के काम कम्प्लिट गर्यो त भनेर म भन्न चाहन्छु। सेयर होल्डर हुनुहुन्छ, उहाँले करिब करिब 11% चाहिँ बोनस सेयर लिन सफल हुनुभयो। हाम्रो पहिलो चरणको कार्यक्रम प्रोजेक्टहरू त्यसरी खत्तम भयो। त्यसै गरी अर्को हाम्रो जुन अघि नै भनिसक्नु भएको छ, रनिङ प्रोजेक्टमा छ, एज अ पार्टनरसिप हामी त्यसमा प्रोजेक्ट गरिरहेका छौँ।
यत्रो नेपालमा 75 जिल्लामा मगरहरू छन्। अब यो अघि कुरो उठिसकेको छ। अब फाइनेन्सहरू ब्याङ्कहरू यसमा पनि हामी लाग्यौँ भने लङ लास्टिङ होला। अनि त्यस्तै अब होटेलहरू जस्तै अब हामीले कहिले पनि हामीले जुन जग्गा किनेर कहिले पनि हाम्रो घाटा हुँदैन। जहाँ जुन ठाउँमा हामीले होटेल खोल्यौँ अथवा कुखुरा पाल्यौँ, बङ्गुर पाल्यौँ, त्यो बङ्गुरै घाटा परे पनि तपाईँको त्यो जग्गाले नै त्यसको पूर्ति गरिराखेको हुन्छ।
यसले सकेसम्म मगरहरूलाई नै यहाँ आबद्ध गराउन चाहन्छ, कुनै पनि मौका मगरहरूलाई नै दिन चाहन्छ र मगरकै हाम्रो फिल्ड ग्राउन्ड पनि मगरै हो। यो कुरामा चाहिँ यहाँहरू क्लियर हुनु पर्यो र यो विषयमा मैले यहाँहरूलाई यति नै भन्न चाहेँ। त्यसैले यो आज हाम्रो जमघट यहाँहरूले एउटा एक्जाम्पल यसैलाई लिइदिनु होला। हामी किन मगरको लागि यहाँ आयौँ त? हामी व्यवसाय त अरू पनि त छ नि, अब लिमिटेडमा गइसक्यौँ, फेरि हामी यहाँ अगाडि अगाडि चाहिँ नि हामी आइराखेका छौँ। मगरको बिचमा हामी जमघट गरेर हिँडिराखेका छौँ, यो किन त? यो त्यसैको लागि हो।
पनि कम्पनीलाई हामी सामूहिक लगानी गर्नु हुँदैन भन्ने एउटा हतोत्साहित गर्नुभन्दा पनि एउटा एकदम सल्लाह सुझाव लिन मात्रै आएको हो। यसमा तपाईँले लगानी गर्नु नै पर्छ भन्ने छैन, तपाईँहरूको एकदम अमूल्य सुझाव सल्लाह चाहिएको छ। तपाईँहरूको सधैँभरि सुझाव सल्लाहले नै हामी अगाडि बढ्नेछौँ भन्ने सल्लाह सुझावसहित आजको यस कार्यक्रमलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र विशेष गरी आस्था भाइ, रुद्र भाइ र सम्पूर्ण यहाँ उपस्थित हुने दिदीबहिनी दाजुभाइहरूलाई फेरि पनि धन्यवाद दिँदै हाम्रो सेयर खुलेको छ र आज हजुरहरूले यो हाम्रो भिजन मिसनलाई मन परिदिनु भए र एक कसैले सेयर लिनुभयो फेरि पनि म धन्यवाद दिन चाहन्छु र नलिनु भए पनि म फेरि धन्यवाद दिन चाहन्छु। धन्यवाद।